नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
कर्णालीमा न औषधि न डाक्टर, भिआइपी क्षेत्रका भवनमा सुरक्षा कडाई गर्न सिफारिस, दुधको मूल्य 6 रुपैयाँले बढ्यो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुरमा छापिएको सेतो पुतलीदेखि सावधान शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
बेलुका राम्रोसँग सुतेका बागलुङ तिक्ल्याङ 12का सन्दीप परियारले भोलिपल्ट बिहान बेसरी आँखा मिच्न थाले। दाहिने आँखा मिच्दा मिच्दै रातो भयो, धमिलो देख्न थाले। उनकी आमा सीता झारफुकमा लागिन्। बिसेक नभएपछि पर्सिपल्ट छोरालाई धौलागिरी अस्पतालमा पुर्याइयो। त्यहाँबाट पोखराको हिमालय आँखा अस्पताल रेफर गरियो। आँखा दुखेको 4 दिनपछि बिहिबार पोखरा आउँदा सन्दीपलाई सापु भएको पत्ता लाग्यो। अस्पताल भर्ना भएर उपचार गरिरहेका छन्। पोखरामा भदौ 16 यता सन्दीप जस्ता सापुका 8 बिरामी भेटिएका छन्। सुरुमा आँखा रातो भएर दृष्टि गुम्ने समेतको खतरा हुने यो रोगको स्रोत पत्ता लाग्न सकेको छैन। 2032मा पोखराको लामाचौरमा पहिलो पटक यो रोग भेटिएको थियो। आँखा रोग विशेषज्ञ मदन प्रसाद उपाध्यायले नेपालमा पहिलोपल्ट यो रोग पत्ता लगाएका हुन्। उनैले यो रोगलाई सिजनल हाइपरसुट पन्युवाइटिस नाम दिएका छन्। उपाध्यायका अनुसार हालसम्म सेतो पुतली मोथलाई सापुको कारकका रूपमा प्राय जोडिने गरेको छ।